शर्मादेखि लगाएर गोपाल खड्काहरू छुट्टिरहेको अवस्थामा आज सिलवाललाई समाधिरहेको अवस्थामा, आज रेशम चौधरीलाई नसमाधिरहेको अवस्थामा, आज जुन डाक्टर केसीलाई खाने होला प्रहरी प्रशासनले, खाने होला भ्रष्ट न्यायालयले, खाने होला भ्रष्ट मेडिकल माफियाले कि गोविन्द केसी एक्लै छन्। म आज भन्न चाहन्छु, यही सडक हो, यही विद्यार्थी हो, यही शंकरदेव क्याम्पस हो जसले देशमा गणतन्त्र लिएर आएको। यदि डाक्टर केसीलाई म भन्न चाहन्छु, 24 घन्टाभित्र यदि डाक्टर केसीलाई बिना शर्त रिहाई भएन भने यो विद्यार्थीले, यो परिवर्तनका वाहकले आन्दोलनको आँधी बेरी ल्याउनेछ भन्ने म भन्न चाहन्छु। तत्काल यदि डाक्टर केसीलाई छुट्याउनको लागि जोरदार माग गर्दछु र डाक्टर केसी र डाक्टर केसी जस्ता सयौँ समर्थकहरूलाई भन्न चाहन्छु, नेपाल विधार्थी संघ तपाईँहरूसँग छ। तपाईँहरूलाई केही पर्दाखेरि हामी तपाईँहरूसँग जेल जान तयार छौँ, हामी गोली खान तयार छौँ भन्दै यस कार्यक्रममा आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको र हाम्रो ऊर्जालाई थप ऊर्जा दिन आउनुभएका नेपाल विधार्थी संघका महामन्त्री कुन्दन दाईलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई धैर्य धारण गरेर भोलिसम्म कुर्न र यदि भोलि पनि भएन भने हामीले हिजोको जस्तै हामीले कसरी आन्दोलन गर्नुपर्छ, कसरी दलालहरूलाई घुँडा टेकाउनुपर्छ हामीलाई थाहा छ र हामी त्यसको लागि फेरि भोलिबाट आउनेछौँ भन्ने साथै आजको यस कोण सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। डाक्टर केसीलाई रिहा गर, रिहा गर, रिहा गर। मुर्दाबाद।